रवि लामिछाने लगायतको बहस भोलिबाट सुरु हुन्छ।
सुरुमा चाहिँ होइन रवि लामिछाने साँच्चीकै गलतै हो कि उसले पनि कतै तपाईँको चाहिँ ठगी गरेकै छ कि भन्ने कुरा उहाँहरूको भ्रम सिर्जना चाहिँ भएको थियो। सबै जनतालाई चाहिँ एउटा चाहिँ के ढुक्क भनौँ न, एउटा चाहिँ क्लियर के भइदियो भने होइन प्रतिशोध साधेकै हो, दुःख दिएकै हो, भएको भए कुनै प्रमाण भएको भए अहिलेसम्म लगेर थुनिसक्थ्यो नि त भन्ने कुरा चाहिँ अहिले चाहिँ रियल छ सर।
कृत्य काम भएको रहेछ, यो फर्जी काम हो, कुनै तथ्य प्रमाण छैन। हाम्रो मान्य रवि लामिछानेज्यू निस्किनुहुनेछ, त्यसमा हामी 100% ढुक्क छौँ।
सुरुमै भन्नुभएको थियो कोही न कोही एकजना त पहल गर्नुपर्छ, जेल जानैपर्छ भनेर भन्नुभएको थियो। त्यो बोली उहाँको ठ्याक्क अब पुऱ्याइदिए होइन, दलहरू मिलेर पुऱ्याइदिए। अब आफै गएर तपाईँको त्यहाँबाट चाहिँ स्वच्छ भएर निस्किसकेपछि त अब के को डर त, केही छँदै छैन। अब त मजाले खोल्न पाइयो, मजाले गर्न पाइयो, अब सबैको पालो आउँछ, सबैको फाइल खुल्छ, सबैको पालो आउँछ।
हामी भने इजलासमा बहस गर्ने कानुन व्यवसायी भएकाले इजलासभित्रका कुरा केही पनि बोल्दैनौँ हामी।
हो यो मुद्दा भोलिदेखि सुरु हुन्छ।
भोलिदेखि सुरु हुन्छ, भोलिदेखि सुरु हुन्छ।
उपप्रधान तथा दुई पटकसम्म गृहमन्त्री भएका मान्य रवि लामिछानेज्यूलाई झुट्ठा आरोप यसरी मानहानि गर्न पाइन्छ? नेपाली काङ्ग्रेसका गगन थापालाई कानुनी यो कठघरामा ल्याउनु पर्दछ। उहाँले चाहिँ यसरी भ्रम फैलाएर अपमान गर्न पाइन्छ? यस्तो गर्नु पाइँदैन।
फोरेन्सिक ल्याबले नै यो चाहिँ सिग्नेचर नक्कली हो भनेर चाहिँ भनिसकेपछि त अब के रह्यो त प्रमाण त? आत्मबल त सधैँ उच्च छ नि, मनोबल त सधैँ उच्च छ नि, गल्ती नै गरेको छैन त।
अब चाहिँ कास्की जिल्ला अदालतले पनि उहाँलाई त्यो प्रमाणको लागि यहाँ ल्याउनु पर्यो सुरुमा। यदि प्रमाण चाहिँ उहाँले दिन नसक्ने भने उहाँ चाहिँ कानुनी सजायमा जानु पर्दछ।
यो देशमा साँच्चैकै जे गरे पनि हुँदो रहेछ भनेर जनतालाई भ्रम छर्न त पाइँदै पाइँदैन के। यस्तो प्रष्ट छ नि, यता एकदमै छर्लङ्गै दिउँसो घाम लागे जस्तै छ नि त, होइन र? प्रमाण जुटेको खण्डमा सजाय हुनुपर्छ। यदि प्रमाण जुटाउन नसकेको खण्डमा जसले फर्जी प्रमाणहरू छ भनेर प्रमाणित पारेर कारबाही हुनुपर्छ।
कारबाही हुनुपर्छ। के छ अब रवि लामिछानेको बहस चाहिँ, पक्षका वकिलको बहस कहिलेदेखि सुरु हुन्छ? आज के कसो भयो, सहकारीको के कस्तो भयो, भित्र हुनुहुन्थ्यो, के सुन्नुभयो?
अब आज चाहिँ जाहेरीवालाको चाहिँ आज तपाईँको चाहिँ बहस सकिएको छ, आज सकिएको छ, सक्ने भन्ने कुरा आएको थियो र सकियो पनि।
हो,
अब भोलिबाट चाहिँ तपाईँको चाहिँ प्रतिवादी एक नम्बरको चाहिँ हाम्रो छविलाल जोशीको चाहिँ अब भोलिबाट चाहिँ सुरु हुन्छ बहस।
जस्तो अब रवि लामिछानेका वकिलहरूको चाहिँ पालो कहिले आउला भन्ने छ क्या?
अब त्यसमा चाहिँ अहिले ठ्याक्क भोलि नै आउला अथवा पर्सि आउला भन्न सकिँदैन होइन, किनभने अब एक नम्बरमा चाहिँ प्रतिवादी हाम्रो छविलाल जोशी हुनुहुन्छ होइन, उहाँको अब लयरहरू हुनुहुन्छ, उहाँको लयरहरूको अब त्यो कति लम्बिन्छ भन्ने कुरा चाहिँ अहिले मैले एक्ज्याक्ट चाहिँ भन्न मिलेन।
जस्तो के छ, तपाईँहरू त लामो समयदेखि राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्थ्यो, तपाईँहरूका सभापतिको अहिले सांसद पद पनि छैन, निलम्बन गरिदिइसकेको छ, तपाईँहरूले पनि कार्यवाहक सभापति अर्को तोक्नु भएको छ।
हजुर हजुर,
यो बिचमा के छ, अब कसरी अगाडि बढ्दैछ रासोपा चाहिँ?
होइन, रासोपा त तपाईँको आफ्नो एउटा लयमा, आफ्नो एउटा सुरमा, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ जुन पार्टीगत क्रियाकलापहरू गर्नुपर्ने हुन्छ ती क्रियाकलापलाई ती जिम्मेवारीहरू बोकेर रासोपाका सम्पूर्ण चाहिँ पदाधिकारी अथवा जिल्ला जति पनि जुन छन् आफ्ना तहबाट चाहिँ अगाडि बढिरहनु भएको छ। त्यसमा त कुनै दुई मतै छैन, त्यो त बढेकै छ। बाँकी भनेको तपाईँको अब यो कानुनी प्रक्रियाहरू, यो तपाईँको चाहिँ न्यायका प्रक्रियाहरू यताबाट बढिरहेका छन्।
जस्तो तपाईँहरूले हाम्रो चाहिँ सभापतिलाई संसद सचिवालयले छिटो गर्यो, हतार गर्यो, राजनीतिक प्रतिशोध देखायो भन्दै गर्दा के छ, अदालत जाने कुरा थियो, कहाँबाट रोकिनु भयो?
होइन, त्यसमा चाहिँ अब अहिले तपाईँको चाहिँ संसदीय सचिवालयबाट तपाईँको जुन किसिमको चाहिँ निलम्बन एउटा भएको छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले यसलाई ठिक छ, यसलाई हतार नगरौँ, केही छैन। उहाँहरूले यसको कानुनी प्रक्रिया पहिला अब दाइको यहाँ हुँदैछ होइन, दाइको मोटामोटी अब सम्भवतः यो आउने आइतबार सोमबारसम्म अथवा चाहिँ तपाईँको अर्को चाहिँ 5-7 दिन थपेर आउने बुधबारसम्म सम्भवतः यो टुङ्गिन्छ। त्यसपछि भनेका चाहिँ तपाईँको चाहिँ हामी अरू प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउँछौँ।
जस्तो अब रवि लामिछाने लाई चाहिँ सहकारी ठगीमा समातिएको, पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थपिएको भनिराख्नु भएको छ तपाईँहरू, के छ तपाईँहरूका कानुन व्यवसायीहरूले के भन्नुहुन्छ, समग्र जनताको के छ यो विषयमा आवाज?
हजुर हजुर हजुर, अब जनताको आवाज सुन्ने हो भने त तपाईँको हिजो भनौँ न विभिन्न फरक राजनीतिक दलका चाहिँ साथीभाइहरूले पनि सुरुमा चाहिँ होइन रवि लामिछाने साँच्चीकै गलतै हो कि उसले पनि कतै तपाईँको चाहिँ ठगी गरेकै छ कि भन्ने कुरा उहाँहरूको भ्रम सिर्जना चाहिँ भएको थियो। एक किसिमको त्यो माहौल चाहिँ क्रिएट गरेका थिए यी भनौँ राजनीतिक दलहरूले। तर अहिले त ती भनौँ न अब नाम मैले तोकिनँ, ती विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू पनि अहिले चाहिँ हामीसँग भेट्दा, इभन मसँग पनि अब छ त भेट्छन् साथीहरू, भेट्दाखेरि होइन साजनजी पहिला त यो त हामीलाई पनि लागेको थियो कतै ठगीमा संलग्न छ कि जस्तो लागेको थियो, तर होइन अहिले चाहिँ यो चाहिँ गलत भइरहेछ है, यो चाहिँ साँच्चीकै मेरै म जुन दलमा आबद्ध छु त्यो दलको चाहिँ त्यो दलले पनि गलत गरिरहेछ है साजनजी भनेर चाहिँ त्यो किसिमको चाहिँ प्रतिक्रियाहरू अहिले आउन थालेको छ। अब बाँकी कुरा भनेको त अब न्यायले छ, अब न्यायाधीशले चाहिँ कसरी चाहिँ तपाईँको यसलाई चाहिँ भनौँ न एउटा चाहिँ आदेश अथवा चाहिँ एउटा चाहिँ भनौँ न्यायको के कसरी दिन्थ्यो उहाँको पछिको पाटो भयो। तर जनताबाट चाहिँ तपाईँको चाहिँ अहिले सबै जनतालाई चाहिँ एउटा चाहिँ के ढुक्क भनौँ न एउटा चाहिँ क्लियर के भइदियो भने होइन, प्रतिशोध साधेकै हो, दुःख दिएकै हो, भएको भए कुनै प्रमाण भएको भए अहिलेसम्म लडेर थुनिसक्थ्यो नि त भन्ने कुरा चाहिँ अहिले चाहिँ रियल छ सर।
जस्तो अन्त्यमा संसदमा जुन एउटा कागज देखाइयो त्यो फरेन्सिक ल्याब रिपोर्टमा चाहिँ त्यहाँको हस्ताक्षर रवि लामिछानेको होइन भन्ने चाहिँ सरकारी वकिलले नि यी बताउनु भयो भन्दै गर्दा के छ त्यो विषय, के थियो, के भन्नुभएको थियो वकिलले?
हजुर,
तपाईँ त यो अदालतमै हुनुहुन्छ, पछिल्लो समय हेरिङहरू सुनिराख्नु भएको छ,
अब यस्तो छ, मैले यो विषयमा धेरै बोलिनँ, एउटा मात्रै शब्द बोल्छु। यो सुरुमा चाहिँ प्रमाण छ प्रमाण छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब नक्कली प्रमाण जुन क्रिएट गर्न खोजिएको थियो त्यो नक्कली प्रमाण चाहिँ अहिले चाहिँ तहस नहस भएर अब प्रणाम छ भन्ने विराज दाइले भने जस्तो अब उहाँलाई चाहिँ प्रणाम छ भनेर चाहिँ म चाहिँ टुङ्गाइदिएँ यसलाई चाहिँ, किनभने फरेन्सिक ल्याबले नै यो चाहिँ सिग्नेचर नक्कली हो भनेर चाहिँ भनिसकेपछि त अब के रह्यो त प्रमाण त?
के छ तपाईँहरूलाई यसले अझ आत्मबल बढेको हो त्यो देखाएको प्रमाणै झुटो भइसकेपछि त भनेर?
आत्मबल यस्तो हुन्छ कि सर, आत्मबल बढ्ने भनेको जब मैले केही कमजोरी गरेको छु, मैले कुनै गल्ती गरेको छु भने त्यति बेला चाहिँ मलाई आत्मबल बढ्नेको हो यार मैले गल्ती गरेको थिएँ, म छलिएँ अथवा म चाहिँ बचेँ है भन्ने। आत्मबल त सधैँ उच्च छ नि, मनोबल त सधैँ उच्च छ नि, गल्ती नै गरेको छैन त। तर के हुन्छ भने एउटा कुरा चाहिँ के खुसी लाग्यो भने तपाईँको फरेन्सिक ल्याबले, प्रहरीको फरेन्सिक ल्याबले चाहिँ एउटा चाहिँ भनौँ न जुन गलत कुरालाई चाहिँ गलतै साबित गरिदियो, त्यो चाहिँ एकदम खुसीको कुरा हो। उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँहरूको सभापति अहिले भर्खरै जाँदै गर्दा मिडियालाई पनि हात हल्लाउँदै हाँस्दै मुस्कुराउँदै जानुभयो, के भन्नुहुन्छ? तपाईँहरू त चाहिँ प्रहरी हिरासतमा गएर पनि भेटघाट गरिराख्नु भएको हुन्छ, के भन्नुहुन्छ? उहाँको सन्देश के छ नेपाली जनतालाई? तपाईँहरूलाई अलिक विचलित नहो, म आउँछु केटा हो भन्नु के भन्नुहुन्छ सभापतिले?
होइन, उहाँको त जहिले पनि हँसिलो अनुहार छ, हेर्नुहोस् उहाँको मनमा यो फेसमा एक्सप्रेसनमा कुनै पनि त्यो किसिमको चाहिँ छैन होइन। जहिले पनि जाँदाखेरि बाबु के छ ठिक छ नि, हामीले अझ हामीलाई दाइ ठिक छ नि भन्दा उहाँले हामीलाई पहिला सोध्नुहुन्छ कि उहाँलाई यति छ कि मैले न्याय पाउँछु, मैले न्याय पाएपछि यो जनता, नेपाली जनताले जति मलाई साथ दिएको छन्, कसैले तपाईँको प्रत्यक्ष रूपमा दियो होला, कसैले अप्रत्यक्ष रूपमा दियो होला, कसैले सामाजिक सञ्जालबाट दिएको होला, कोही चाहिँ प्रत्यक्ष उभिएर, कोही प्रत्यक्ष चाहिँ भनौँ न क्रियाकलापबाट दिएको होला। उहाँको मनमा के छ भने म निस्किसकेपछि यी जनताका यी मलाई दिएका साथ सपोर्ट, यी हाँसो, मेरो प्रतिको मायालाई चाहिँ मैले खेर जान दिन्न भन्ने चाहिँ कन्फर्म छ।
जे होस् उहाँमा एकदम फुल कन्फिडेन्स छ यत्रो हिरासत बसाइमा पनि,
पहिल्यैदेखि थियो, अझ त अब त झन् उच्च, अझ कति कन्फिडेन्स कति बढ्यो कति बढ्यो सर। अब त तपाईँको कुरै छोडिदिनुहोस्, निस्केपछि तपाईँको यी भ्रष्टाचारी रुन्छन् अब
भनेपछि रवि निक्ले भने अरूको खैरात छैन।
छैन सर। अब खै अब सुरुमै भन्नुभएको थियो कोही न कोही एकजना त पहल गर्नुपर्छ, जेल जानैपर्छ भनेर भन्नुभएको थियो, त्यो बोली उहाँको ठ्याक्क अब पुऱ्याइदिए होइन, दलहरू मिलेर पुऱ्याइदिए।
हस्, धेरै धेरै हो,
अब आफै गएर तपाईँको त्यहाँबाट चाहिँ स्वच्छ भएर निस्किसकेपछि त अब के को डर त, केही छँदै छैन। अब त मजाले खोल्न पाइयो, मजाले गर्न पाइयो, अब सबैको पालो आउँछ, सबैको फाइल खुल्छ, सबैको पालो आउँछ।
हस्, धन्यवाद साजनजी।
Thank you so much.
तपाईँहरूको सभापतिको थुनछेकको बहस चलिरहेको छ, कतिको आशावादी हुनुहुन्छ अदालती प्रक्रियाप्रति?
हामी 100% आशावादी छौँ, हामी ढुक्क छौँ। हिजोको जुन बहस सरकारी वकिल र महान्यायाधिवक्ताले बोलिसक्नु भएको छ, अहिलेसम्मको जुन त्यो 1 करोड समथिङ कतिको चाहिँ त्यो झुट्टा आरोप मान्य रवि लामिछानेज्यूको नाममा किर्ते काम भएको रहेछ। यो फर्जी काम हो, कुनै तथ्य प्रमाण छैन। हाम्रो मान्य रवि लामिछानेज्यू निस्किनुहुनेछ, त्यसमा हामी 100% ढुक्क छौँ।
जस्तो संसदमा जुन कागज हल्लाइएको थियो अथवा कङ्ग्रेस महामन्त्रीले जुन प्रमाण देखाउनु भएको थियो त्यो फरेन्सिक ल्याब रिपोर्टले त गलत रहेछ भनिसक्दै गर्दा के छ तपाईँहरूलाई त्यसले आत्मबल दिएको छ अथवा के भन्न चाहनुहुन्छ?
त्यो त गलत रहेछ। अनाहकमा उपप्रधान तथा दुई पटकसम्म गृहमन्त्री भएका मान्य रवि लामिछानेज्यूलाई झुट्टा आरोप यसरी मानहानि गर्न पाइन्छ? जनताले भनिराख्नु भएको छ। अब नेपाली काङ्ग्रेसका गगन थापालाई कानुनी यो कठघरामा ल्याउनु पर्दछ। उहाँले चाहिँ यसरी भ्रम फैलाएर अपमान गर्न पाइन्छ? यस्तो गर्नु पाइँदैन। अब चाहिँ कास्की जिल्ला अदालतले पनि उहाँलाई त्यो प्रमाणको लागि यहाँ ल्याउनु पर्यो सुरुमा। यदि प्रमाण चाहिँ उहाँले दिन नसक्ने भने उहाँ चाहिँ कानुनी सजायमा जानु पर्दछ। त्यही कुरा माग भइरहेछ।
जस्तो तपाईँहरूका सभापतिको यहाँ मुद्दा दायरपछि संसद सचिवालयले सांसद पदबाट निलम्बन गरिदिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो संसद पद निलम्बन हुनु कानुनसम्म ठिक हो, तर अनाहकमा कति छरपष्ट प्रमाण भएकाहरू सदनमा हुनुहुन्छ। अब नाम जग जाहेरै छ, मैले अहिले भन्नु पर्दैन। उहाँहरू चाहिँ सदनमै हुनुहुन्छ, तर एउटा तथ्य प्रमाण बिना नै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा दुई पटकसम्म उपप्रधान तथा गृहमन्त्री भएका मान्य रवि लामिछानेज्यूलाई यो झुट्ठा झुट्ठा चाहिँ र बिना तथ्य बिना प्रमाण यसरी चाहिँ राजनीतिक प्रतिशोध साधियो, यसको घोर निन्दा गर्दछौँ, घोर विरोध गर्दछौँ। यो हामीले मात्रै होइन, आम नागरिकले घोर निन्दा गरेको अवस्था हो।
हस्, धन्यवाद। भर्खरै तपाईँहरूका पार्टी सभापति रवि लामिछाने हात हल्लाएर मुस्कुराउँदै तपाईँहरूलाई मिडियालाई साक्षात्कार गर्दै जानुभयो। यत्रो कारागार बसाइपछि पनि त्यो आत्मविश्वासका साथ हँसिलो अनुहार साथ जाँदै गर्दा तपाईँहरूलाई कार्यकर्तालाई चाहिँ त्यो देख्दा कस्तो महसुस हुन्छ?
हजुर, किनभने उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा हामी एकदमै आत्मविश्वास छ। उहाँले बारम्बार भनिराख्नु भएको छ, तपाईँको सभापतिले कुनै गलत काम गर्नुभएको छैन, गरेको छैन, मलाई विश्वास गर्नुहोस्, मैले तपाईँहरूको शिर निहुराउने काम गरेको छैन र भविष्यमा पनि गर्ने छैन भनेर। त्यही उहाँको विश्वास। एउटा मान्छे भनेको कस्तो भने उहाँको क्रियाकलाप, गरेको कामहरू, बोलेको कुरा व्यवहारिकमा कतिको उतारेको छ भन्ने कुराबाट नै प्रमाणित विश्वास गर्ने हो नि।
हो,
भने उहाँ एउटा आफ्नो जीवन, एउटा सुखशैल सबै के नपुग्थ्यो र सबै त्यागेर होइन देश बनाउनु पर्छ भन्ने एउटा हुटुटी लिएर आउनु भएको हो नि, होइन र? किन विकसित देश देखेको व्यक्ति, भोगेको व्यक्ति, चोट पनि खाएको व्यक्ति जब विदेशमा परदेशमा काम गर्छ मान्छेलाई चोट लाग्छ क्या भाइ। सुरुमा त आफ्नो सुखशैल वा आफ्नो ऋण धन हुन्छ त्यो तिर्छ, त्यसपछि पनि माथि उठेपछि आफ्नो देश सम्झिन्छ क्या, जसले पनि राष्ट्रियता थाहा हुन्छ क्या।
राष्ट्रियताको विषय बाहिरिएपछि थाहा हुन्छ होइन, मुलुक के हो भन्ने चाहिँ।
हजुर, त्यो चोट चाहिँ लाग्छ क्या कतै न कतै काम गर्ने क्रममा। अब त्यो विभिन्न देशका एउटा सानो मुलुक, सानो संसार हो नि त अमेरिका त, त्यहाँ विभिन्न देशहरूले म फल कहाँबाट आएको सुरुमा भनिहाल्छ है। भन्दाखेरि यस्तो चोट लाग्छ कि त्यो चोट लागेपछि मेरो देश पनि बनाउनु पर्छ भन्ने एकदमै एउटा हुटुटी चाहिँ लाग्छ क्या लाग्नेलाई, त्यही हुटहुटी बोकेर आउनु भएको हो। त्यसैले उहाँप्रति चाहिँ हामी विश्वास लागेर उहाँको हँसिलो अनुहार जहिले भेटे पनि हामी दुःखी भएर जान्छौँ भेट्न, अनि उहाँको त्यो आश्वासन, उहाँको बोली, उहाँको अनुहारहरू देख्दाखेरि चाहिँ हामीलाई विश्वास लाग्छ। तपाईँलाई विश्वासले नै हो के सबै, तपाईँलाई इमान्दारी त छैन भनेदेखि त कस्तो मजै लाग्दैन के, बनावटी कुरा चाहिँ ढल्छ ढल्छ क्या, एक दिन ढल्छ ढल्छ।
जे होस् तपाईँहरू उहाँको हँसिलो अनुहारमा इमान्दारिता देख्नुहुन्छ।
इमान्दारी त देख्छ र राष्ट्रभक्त पनि हामी देख्छौँ के।
जस्तो तपाईँहरूकै जिल्लामा हुनुहुन्छ, तपाईँ त यही जिल्ला को प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि हो।
हजुर
तपाईँको सभापति जिल्लामा रहँदै गर्दा चाहिँ ठिक छ उहाँ कारागारमा प्रहरी हिरासतमा हुनुहुन्छ, केही दुखित हुनुहुन्छ होला, तर सभापति यत्रो समय कास्की बस्दै गर्दा यहाँका स्थानीयले के भन्छन् तपाईँहरूलाई?
हजुर, यहाँको स्थानीयहरू त यसरी निर्दोष व्यक्तिलाई यसरी थुन्ने, हामी जे भन्छ त्यो। कति महिलाहरू विशेष गरेर बुढी आमाहरू पनि यति यति उहाँलाई आशीर्वाद दिनुहुन्छ अनि सरकारलाई यति गाली गर्नुहुन्छ। अनि मैले सम्झाउँछु क्या, धेरै टेन्सन नलिनुहोस्, तपाईँहरूले टेन्सन लिनु भएको छ, माया गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धन्यवाद।
धन्यवाद हो,
देशलाई माया गरेको हो, यो भनेको चाहिँ न्यायलाई माया गरेको हो, अत्याचारको विरोध गर्ने हामी साधारण नागरिकको कर्तव्य हो, त्यो गर्नुभएको छ। तर तपाईँहरूले यसरी चाहिँ टेन्सन चाहिँ नलिनुहोस्, उहाँ चिन्ता नगर्नुहोस्।
चिन्ता नगर्नु, सभापतिलाई हामी निकाल्छौँ।
सभापतिले चाहिँ इमान्दारी त उहाँको इमान्दारले निकाल्ने हो, उहाँको यो न्याय प्रणालीप्रति विश्वास गर्नै पर्छ। यत्रो न्याय प्रणाली के भनेर हामीले मान्दै आएको छौँ परम्परादेखि, भनेदेखि सम्मानित अदालतप्रति को न्यायलाई चाहिँ हामी विश्वास गर्नै पर्छ।
हो हो
त्यही विश्वासमा हामी प्रे गरौँ र मनलाई शान्त बुझाउँ। उहाँ यदि उहाँले गलत गर्नु भएको छैन भने उहाँ अझ स्ट्रङ भएर निस्किनुहुन्छ होइन, सबै नेपालीको मन जनमा बसेर निस्कनुहुन्छ।
हो,
यदि गलत गर्नु भएको छ भनेदेखि कानुन अनुसार कारबाही हुन्छ होइन, हामीले ओरे गरेर हुने कुरा होइन, तर न्यायको पक्षमा चाहिँ के अरे बोल्नुपर्छ र अन्याय चाहिँ गर्न हुँदैन।
कानुन अनुसार कारवाही हुन्छ, हो,
देशको कानुन सबैलाई बराबर हुनुपर्छ।
बराबर हुनुपर्छ। जस्तो तपाईँले यति भन्दै गर्दा रवि लामिछानेलाई जुन यो सहकारी छानबिन समिति बनाउनुपर्छ भनेर लामो समय संसद अवरुद्ध भयो, त्यतिखेर सत्ता पक्ष र नेपाली कङ्ग्रेस जस्तो देखिएको थियो।
हजुर
खैर अहिले सत्ता समीकरण परिवर्तन सँगसँगै नेताहरूका शब्द भाषा परिवर्तन भयो होला, तर त्यो बेला देखाएको प्रमाण चाहिँ प्रहरीले झुटो रहेछ अथवा त्यो फर्जी रहेछ भनेर सार्वजनिक गरेसँगै हिजो सरकारी वकिलले त्यो विषय राख्नु भएको छ, आज सर्वत्र मिडियामा छाएको छ।
हजुर
त्यसरी जिम्मेवार नेताहरूले गरिमामय सदनमै फर्जी कुराहरू देखाउँदै गर्दा, प्रमाण भन्दै गर्दा त्यसलाई कसरी हेर्नु भएको छ, कसरी लिने? नेताहरू अब सच्चिनुपर्छ जस्तो लाग्छ, लाग्दैन?
हजुर, यो देशमा साँच्चैकै जे गरे पनि हुँदो रहेछ भनेर जनतालाई भ्रम छर्न त पाइँदै पाइँदैन के। यस्तो सम्मानित संसदमा प्रमाण छ, यति पेजको प्रमाण छ भनेर यहाँ छ भनेर हात हल्लाउने होइन।
हो
अनि सभापति रवि लामिछानेज्यूले एउटा प्रस्ताव पनि राख्नु भएको छ, यदि म दोषी हो भने म राजनीति छोड्छु, संसद पद त कुरै छोडौँ भनेदेखि यदि प्रमाण देखाएर मलाई पक्का प्रमाण देखाउनु हुन्छ सक्दैन भनेदेखि तपाईँहरूले राजनीति छोड्नु, सिम्पल।
हो, म राजनीति छोड्छु, छोडिदिउँ हो, तिमीहरू छोड्छौ
किन हामीले यो दुनियाँ तमासा किन गर्नु परेर?
हो।
मलाई प्रमाणित गरेर देखाइदिनु न, म त सन्यास लिन तयार छु। हेर्नु त अहिलेसम्म नेपालको इतिहासमा कुन चाहिँ नेता, राजनीति नेताले भन्नुभएको छ यस्तो कुरा होइन भनेदेखि यस्तो प्रश्न छ नि, यता एकदमै छर्लङ्गै दिउँसो घाम लागे जस्तै छ नि त, होइन र?
जे होस्, अब धेरै दिन छैन, तपाईँहरूलाई यो सम्मानित अदालतप्रति पूर्ण विश्वास छ,
पूर्ण विश्वास छ हामीलाई, सम्मानित अदालतले न्याय मार्ने छैन, न्यायको पक्षमा फैसला हुनेछ भनेर हामी पूर्ण विश्वासमा छ। यही नै हुनुपर्छ। यदि प्रमाण जुटेको खण्डमा सजाय हुनुपर्छ, यदि प्रमाण जुटाउन नसकेको खण्डमा जसले फर्जी प्रमाणहरू छ भनेर प्रभावित पारेर कारबाही हुनुपर्छ।
कारबाही हुनुपर्छ,
यो देशको जनताको अदालत हो, जनताले चाहेको खण्डमा सम्पूर्ण भनौँ न यो राजनीति भन्ने कुरा नै जनताले गर्ने हो, जनताले बनाएको प्रधानमन्त्री हो, जनताले बनाएको संसद सबै जनताको लागि हो।
जनताको व्यवस्था हो यो।
अदालत जनताको व्यवस्था, अदालत जनताको लागि हो र जनताको लागि भन्ने फिल चाहिँ हामीलाई दिनुपर्छ।
हो, हस्, धन्यवाद।
यही भन्न चाहन्छु। धेरै धन्यवाद।